अब हामी छिट्टै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू आफ्नो स्थानबाट उठेर प्रमुख अतिथिलाई स्वागत गरिदिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। करतल ध्वनिका साथ हाम्रो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सांसद मिना गुरुङ हाम्रो माझ आइपुग्नु भएको छ। अब हामी छिट्टै नै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू सबैजनाले प्रमुख अतिथिलाई स्वागत गरिदिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
हाम्रा पर्व परम्परा रीतिरिवाज संस्कृति, हाम्रा पर्व परम्परा रीतिरिवाज संस्कृति, यिनै भित्र जीवन्त छन् हाम्रा ढुकढुकी, यिनै भित्र जीवन्त छन् हाम्रा ढुकढुकी। परम्परा संस्कृतिले मेची काली जोडिदिन्छन्, जाति वर्ग भूगोलका विभेद तोडिदिन्छन्। नमस्कार, म नारायण प्रसाद बास्तोला, हेम्जा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सामुदायिक रेडियो, रेडियो हेम्जा 88.5 मेगाहर्जको कार्य समितिको सचिव। आज मिति 2076 साल भाद्र 14 गते शनिबार। हामी प्रकृतिको मनोरम स्थान पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा मिलनचोक स्थित हेम्जा मिनी मार्केट तथा सपिङ कम्प्लेक्सको परिसरमा उपस्थित छौँ। मौलिक कला संस्कृतिको संरक्षण गरौँ। हेम्जा तीज महोत्सव 2076मा सहभागी बनौँ भन्ने नाराका साथ रेडियो हेम्जा 88.5 मेगाहर्जद्वारा आयोजित समृद्धिका लागि कृषि र पर्यटन विषयक तीज गीत प्रतियोगितालाई सफल बनाउनका लागि, सभ्य र भव्यताका साथ सुसम्पन्न गर्नका लागि हामीहरू यहाँ उपस्थित भएका हौँ। यहाँहरूलाई अवगत छ, यस रेडियो हेम्जा 88.5 मेगाहर्जले आफ्नो स्थापना कालदेखि नै वर्षैपिच्छे यस कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ र नारीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने एउटा शुभ अवसर प्रदान गर्दै आइरहेको छ। आज पनि यहाँ विभिन्न प्रतिभाहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुनेछ र विभिन्न कलाकारहरूले आफ्ना बेजोड प्रस्तुतिहरू राख्नुहुनेछ। अन्तिम घडीसम्म यहाँहरू रहेर यो मनोरञ्जन कार्यक्रमबाट भरपूर मजा लिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु र आजको यस कार्यक्रमलाई हाम्रो रेडियोले आफ्ना श्रोताहरूका घर आँगनसम्म गुन्जायमान गराउनका निमित्त प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाएको कुरा पनि म यहाँहरू समक्ष अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातिर लैजान चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनका निमित्त सभापतिको आवश्यकता पर्दछ। तसर्थ आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका कोषाध्यक्ष एवं यस कार्यक्रमका संयोजक विष्णु बास्तोलाज्यूलाई म अनुरोध गर्दछु। सभापतिज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका प्रमुख अतिथि हामी यस्तो नारी हस्ताक्षर प्राप्त गर्न सफल रहेका छौँ। उहाँ नारी सशक्तिकरण र नारी उद्यमशीलताका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ।
नारी मुक्तिको आन्दोलनका एक जुझारु योद्धा हुनुहुन्छ। मानिसमा ब्युटी र ब्रेन सँगसँगै अगाडि प्रस्तुत हुनुपर्छ भन्ने मान्यता राख्ने एउटा यो सौन्दर्य शिक्षाकी शिक्षिका पनि हुनुहुन्छ। त अहिले हामी आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य माननीय मिना गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। हाम्रो यस संस्था, यस कार्यक्रमका सहसंयोजक आरती अधिकारीज्यूलाई हाम्रा अतिथिज्यूहरूलाई फुलमाला खादाले स्वागत सम्मान गरिदिनु हुन पनि म यतिखेर अनुरोध गर्न चाहन्छु। अध्यक्ष मिनराज तिमिल्सिनाज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्छु। अब म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष शोभाकर तिमिल्सिना, जो यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष कृष्णकुमारी दवाडी, उहाँ यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, उहाँ आइपुग्नु भयो जस्तो लागेन, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रमका सह आयोजक Hemja mini market and shopping complex सञ्चालक शिवलाल पौडेलज्यूलाई म अनुरोध गर्दछु। महानगरपालिका वडा नम्बर 25 का वडा सदस्य दलबहादुर कुँवर, जितबहादुर कार्की, लक्ष्मी अधिकारी, तारा विकज्यूलाई म अनुरोध गर्दछु। जेके क्रसर एन्ड रुद्र महादेव कन्स्ट्रक्सन प्रो कृष्ण पौडेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। कमल प्रसाद बास्तोलाज्यूलाई, हाम्रो यो प्रायोजक, सहयोग चन्दा, विज्ञापनदाता कमल प्रसाद बास्तोलाज्यूलाई म अनुरोध गर्दछु। पिपल डाली मसलाका कृष्ण बास्तोलाज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। दाजुभाइ काष्ठ उद्योग घाचोक का प्रोपाइटर महेन्द्र बाबु हमालज्यूलाई म अनुरोध गर्दछु। विष्णु पादुका क्लबका अध्यक्ष एवं यस संस्थाका सल्लाहकार कृष्णबहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। राजु वैद्यज्यूलाई अनुरोध गर्दछु। भूपू सैनिक सुनचाँदी पसल महेन्द्र पुलका प्रतिनिधि प्रोपाइटर जो हुनुहुन्छ उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। यस संस्थाका सहसचिव बसन्त बास्तोलाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सदस्यहरू कृष्णप्रसाद पौडेल, आरती अधिकारी, कार्यक्रम सहसंयोजक पनि हुनुहुन्छ, प्रकाश चन्द्र सापकोटा, सोमनाथ पौडेल, मोहन नेपाली जो आशिष सिके भनेर पनि हामी चिन्दछौँ उहाँलाई, र श्रीभद्र पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समिति संयोजक भरत अधिकारी, सदस्य बोधराज सापकोटा र नवराज त्रिपाठीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। वडा संयोजक ऋषिराम पौडेलज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। ज्येष्ठ नागरिक मञ्चका नीलकण्ठ पौडेलज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र सचिव दानबहादुर भुजेलज्यूलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। आदर्श समाज राष्ट्रिय दैनिक हेम्जा शाखाका प्रमुख श्री श्रीभद्र पौडेल जो हाम्रो सदस्य पनि रहनुभएको छ, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। सिएलसी हेम्जाका अध्यक्ष कृष्ण कुमारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। एमएसडिओ हेम्जाका अध्यक्ष कमल कमा त्रिपाठीज्यूलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। माछापुच्छ्रे ब्याङ्क लिमिटेडका प्रतिनिधिज्यूलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। मायाको चिनो प्रायोजक बास्तोला फर्निचर उद्योगका कमला बास्तोलाज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। गण्डकी विकास बैंक लिमिटेडका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। ओम डेभलपमेन्ट बैंक लिमिटेडका प्रतिनिधिज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधिज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। कैलाश विकास ब्याङ्कका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। बहुउद्देशीय किसान सहकारी संस्थाका अध्यक्ष धर्मराज बास्तोलाज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। माननीय मिना गुरुङज्यूका स्वकीय सचिव दिपा शर्माज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्छु। निर्णायक संयोजक तथा लोक दोहोरी गायक प्रेमराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। निर्णायक मण्डलकै सदस्य मिना सुवेदीज्यू र नवराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन संस्थाका सहसचिव वसन्त बास्तोलाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व नारायण बास्तोलाज्यू। तीज गीतको माध्यमबाट धेरै कुराको गर्नुपर्छ सामना, तीज गीतकै माध्यमबाट धेरै कुराको गर्नुपर्छ सामना। सर्वप्रथम त आजका प्रमुख अतिथि र विशिष्ट अतिथिलाई स्वागत अनि शुभकामना, स्वागत अनि शुभकामना। यस हेन्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, हाम्रा केन्द्रबिन्दु, आजका आकर्षक सांसद, गण्डकी प्रदेश सांसद मिना गुरुङज्यू, यहाँ मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समितिका निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण कलाकारज्यूहरू, यहाँ उपस्थित मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत, स्वागत, स्वागत। त आज रमाइलो, म धेरै भाषण नगरिकन स्वागत मन्तव्यलाई मात्रै जोड्न चाहन्छु। आज यो हाम्रो तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रममा हामीले हाम्रो प्रमुख अतिथि सांसद मिना गुरुङलाई पाउँदा हामी गौरवान्वित बनेका छौँ। किनभने यो तीज कार्यक्रम, यो तीज महोत्सव, तीजको कार्यक्रममा सभाध्यक्ष महिला, प्रमुख अतिथि महिला पाउँदा हामी खुसीले गदगद भएका छौँ। यही सिलसिलामा प्रत्येक वर्ष हुने यस्ता कार्यक्रमहरू जोड्दै जाउँ भन्दै मेरो फेरि पनि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन्छु। हस्त, जय रेडियो हेन्जा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ग्रहणको क्रम फेरि पनि जोड्न चाहन्छु। हाम्रा वडा प्रतिनिधिज्यूहरू, मैले पहिला पनि नाम वाचन गरिसकेको छु। उहाँहरू अहिले उपस्थित हुनुभएकोले म फेरि पनि आसन ग्रहणका लागि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 25 का वडा सदस्य दलबहादुर कुँवर, जितबहादुर कार्कीज्यूलाई म अनुरोध गर्छु। यस संस्थाका सल्लाहकार दानबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यस्तै गौरीशङ्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई म मञ्चमा आएर, व्यवस्थापकज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हेम्जा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष होतराज त्रिपाठीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। हाम्रो यो रेडियो हेम्जा सहकारी अन्तर्गत सञ्चालित हो। यहाँहरूलाई मैले पहिला पनि बताएँ। हेम्जा सञ्चार सहकारी लिमिटेड अन्तर्गत पर्दछ। तसर्थ सहकारीका सात सिद्धान्त वाचन गरिदिनु हुन यस संस्थाका सदस्य सोमनाथ पौडेलज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय प्रदेश सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, जुन सहकारीका सात सिद्धान्तहरू म यहाँबाट उद्घोष गर्छु, यहाँहरूले पनि मसँगै यी शब्दहरूमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वैच्छिक तथा खुल्ला सदस्य, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूद्वारा आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारी बीच सहकारिता, सामुदायिकप्रति चासो। हस् त, धन्यवाद।
धन्यवाद सोमनाथज्यूलाई। म आसन ग्रहणलाई फेरि पनि जोड्न अनुमति चाहन्छु। रेडियो हेम्जाका संस्थापक कोषाध्यक्ष कृष्णप्रसाद त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अब हामी यस कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। आजको यस कार्यक्रमको उद्घाटनको फेजमा हामी आइपुगेका छौँ र आजको यस कार्यक्रमलाई हाम्रो यो ब्यानर पढेर, वाचन गरेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय मिना गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रमका अध्यक्षज्यू। अब उद्घाटनमा सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, हेम्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2076 भाद्र 14-15 गते, स्थान हेम्जा Mini Market and Shopping Complex, Pokhara 25, Hemja Milan चोक। आयोजक विशेष त हाम्रो रेडियो हेम्जा 88.5 मेगाहर्ज, पोखरा 25 र अन्य सम्पूर्ण हुनुहुन्छ। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अरुणोत्सव तोम त्रिपाठीज्यूलाई म अनुरोध गर्छु। यस संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ उहाँ।
सचिवज्यू, आजको यस समारोहका सभापति, आजको यस समारोहका प्रमुख अतिथि हाम्रो यस क्षेत्रका सभासद मिना गुरुङज्यू, यस पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 25 का प्रमुखज्यू, वडाका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा बुवा आमा, साथै मिडियाकर्मी साथीहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा यस क्षेत्रको एउटा गहनाको रूपमा रहेको एउटा संस्था जुन हेम्जा सञ्चार सहकारीद्वारा सञ्चालित रेडियो हेम्जाबाट आजको यस कार्यक्रममा महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर जुन कार्यक्रम भएको छ, यस कार्यक्रममा यहाँहरूले आफ्नो प्रतिभा लगायत आफ्ना मौलिक प्रस्तुतिहरू जसले समाजमा विकृतिको रूपमा रहेका कुराहरू लगायत समाजको अग्रगामी विकासका निमित्त आफ्नो क्षेत्रको प्रतिनिधित्व हुने गरी आफ्नो पर्व र कृषिका पर्वहरूको लगाएर आफ्नो गीतहरू अगाडि बढाउनुहुनेछ। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई र आजको कार्यक्रमको सफलताको शुभकामना दिँदै मैले आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिनिधित्व गर्दै छोटो मन्तव्य दिनुहुन गरिमा विकास ब्याङ्क लिमिटेड हेम्जा शाखाका शङ्कर सापकोटाज्यूलाई म अनुरोध गर्छु। शाखा प्रबन्धक हुनुहुन्छ उहाँ।
हेम्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2076 का सभापति महोदय, प्रमुख अतिथि महोदय, रेडियो हेम्जाका अध्यक्ष महोदय र ड्यासमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार मित्रहरू र यो तीज गीत महोत्सवमा प्रतियोगीका रूपमा उपस्थित हुनुभएका आदरणीय आमा दिदीबहिनीहरू र एउटा दर्शक तथा श्रोताका रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूमा म गरिमा विकास बैंक लिमिटेड शाखा कार्यालय हेम्जाको तर्फबाट अनि प्रधान कार्यालयको तर्फबाट म आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै विशेष गरी यो महिलाहरूको महान चाड तीजको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महिला आमा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गरिमा विकास बैंक लिमिटेडको तर्फबाट हार्दिक न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा समय सान्दर्भिक आज महिलाहरूको कार्यक्रम हुँदैछ। रेडियो हेम्जाले एउटा सशक्त रूपमा यो क्षेत्रमा सूचना तथा सञ्चारको क्षेत्रमा काम गरिरहेको अवस्थामा महिलाहरूका यी मौलिक तीजहरूलाई, मौलिक पर्वहरूलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिरहँदा आज प्रमुख अतिथिको रूपमा पनि हामीले गण्डकी प्रदेश सभासद आदरणीय मिना दिदीलाई पाएका छौँ। मलाई के भन्न मन लाग्छ भने अब महिलाहरू धेरै सशक्तिकरणतिर लागिरहनु भएको छ। हिजोका आमा दिदीबहिनीहरू र आजका आमा दिदीबहिनीहरूमा धेरै फरक छ, तर यसमा सकारात्मक र नकारात्मक दुवै प्रभावले म फरक औँल्याउन चाहन्छु। किनभने आफ्ना अमूल्य यी चाडपर्वहरू मनाइरहँदा हिजोका आमा दिदीबहिनीहरूले कुन रूपले मनाउँथे र आज हामी कुन रूपले मनाइरहेका छौँ। वास्तवमा समाज कतातिर जाँदैछ, हामी कतातिर जाँदैछौँ, हाम्रा संस्कृतिहरू कतातिर जाँदैछन्, क्षमता विकास गर्ने त्यो तहमा हुनुहुन्छ। अब यी चिजहरूमा पनि सामाजिक रूपान्तरण विकृतिका रूपले होइन, एउटा संस्कृति जगेर्ना गर्ने हिसाबले तपाईँले नीति नियमहरू बनाउनुपर्छ। मैले यो शुभकामना दिँदै सबैलाई म एउटा ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिनिधि भएको हिसाबले संस्कृतिको जगेर्ना गरौँ र बचत गर्ने बानीको विकास गरौँ। 1 रुपियाँ 2 रुपियाँ भए पनि तपाईँहरूका समीपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, त्यसलाई भोलिको भविष्यको लागि एउटा उद्यमशील बन्ने हिसाबले पनि तपाईँहरूले एउटा बचत गर्ने बानीको विकास गर्नुहुनेछ भन्दै म पुनः आयोजक संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अभिभावक महासंघ जिल्ला अध्यक्ष शोभाकर भण्डारीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसैगरी गौरीशङ्कर बहुमुखी क्याम्पस अध्यक्ष देवकृष्ण पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अब म महिला सञ्जालका अध्यक्ष रमा त्रिपाठीज्यूलाई छोटो मन्तव्यका लागि यहाँ आमन्त्रण गर्छु।
धन्यवाद आदरणीय दाजुलाई। आज हेम्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम तथा रेडियो हेम्जाको आयोजना भएको यस आयोजनाका सभाध्यक्षज्यू, त्यस्तै हाम्रो गण्डकी प्रदेशको सांसद आदरणीय दिदी मिना गुरुङज्यू, त्यस्तै विशेष अतिथि हाम्रो वडा नम्बर 25 को अध्यक्ष तथा आज यस कार्यक्रमको विशेष अतिथिज्यू, त्यस्तै मञ्चमा विभिन्न तह तहबाट आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू, त्यस्तै यहाँ जुन यो रेडियो हेम्जाको आयोजना हुन लागेको त्यसमा जुन अतिथिको रूपमा पाल्नुभएको छ सम्पूर्ण सङ्घ संस्थाका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत, महिला सञ्जाल तथा हेम्जावासी सम्पूर्ण दिदीबहिनीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विगतका वर्षहरूमा रेडियो हेम्जाले जुन दिदीबहिनीहरूको महान चाड तीज छ, त्यसलाई निरन्तरता दिँदै आएको छ। यस मानेमा पनि हाम्रो महिला दिदीबहिनीहरूले रेडियो हेम्जालाई धन्यवाद दिइरहनु नसक्ने कुरा छैन। त्यसैमा अघि नै हाम्रो मैले भन्न पर्ने कुराहरू धेरै हाम्रो चाहिँ गरिमा विकास ब्याङ्कको भाइले भनिसक्नु भएको छ। म त्यसमा जोड्न चाहन्न, किनकि हामीले तीजको महत्त्वलाई बुझिरहेको अवस्था अहिले विगतमा 4 वर्ष 5 वर्षदेखि छैन। हामी तीजलाई जोडेर एउटा महँगा रेस्टुरेन्ट होटलहरूमा गएर जोडेर हुक्सी र रक्सीको बहानामा अहिले तीज मनाइरहेको अवस्था हो। हामीले पहिला तीजको महत्त्व नबुझिकन दिदीबहिनीहरू भेटघाट अवसरमा तीजको शुभकामना आदान प्रदान भनेर कार्यक्रम राखेर भेटघाट गर्दा नि त हुन्छ नि। त्यसलाई तीजमै जोडेर रमाइलो गरेर फेसबुकहरूमा हालेर एउटा तीज भनेको सामान्य महिलादेखि लिएर ठुलो ओहदाको महिलाले पनि मनाउने गर्ने तरिकाले हामीले गर्नुपर्छ। हाम्रो महिलाहरूले त्यो सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि नै भाइले भन्नुहोस्, दरको महत्त्व के हो? हामीले तीजको जुन नाच्ने खेल्ने दिनको अगाडि दिउँसो मजाले दिदीबहिनीहरू मिलेर दर खान्थ्यौँ, दिउँसो आफ्नै घर आँगनमा रमाउँथ्यौँ, राति 12 बजे उठेर दर खान्थ्यौँ भने त्यसलाई महत्त्व अहिले भाइले भनिसक्नु भएको छ भने हो। हामी अहिले विगतमा दिनहरूमा हाम्रो जग्गा जमिन महँगो भइसकेको छ, एउटा घडेरीको रूपमा लिएर हामी घर किनेका छौँ, तर दिदीबहिनीहरूलाई खुवाउन रमाउन मन लाग्छ। तर जाउँ न, पार्टी प्यालेसमा जाउँ, होटलमा जाउँ, होइन, नजाउँ भनिरहेको छैनौँ, तर त्यहाँ तीज भनेर दर भनेर नजोडिदिनु प्लिज, यो मेरो आग्रह हो। त्यहाँ जानुहोस्, शुभकामना आदान भनेर राखिदिनुहोस्, दिदीबहिनीहरू गाउनुहोस्, रमाउनुहोस्, तर एउटा टिकटको भरमा ठुल्ठुला टिकट होइन, 3000 3500देखिका टिकट लिएर एउटा सामान्य महिलाले, म चाहिँ कस्तो महिलासम्म आइपुग्नु भयो भने, दिदी मलाई पैसा ल्याउनु भएन, म तपाईँ कहाँ खेतालो आएर पैसा तिर्छु, मलाई दर खान जानु मन लाग्यो। त्यो बाध्यता अहिले कसले बनायो त्यो? नारीले नारीलाई त्यो बाध्यता बनाउनु हाम्रो कस्तो कस्तो मन हो? अब त्यहाँबाट तपाईँहरू आफैले बुझ्न जरुरी छ। म धेरै भन्न चाहन्न। हाम्रो एउटा 33 वडाको नारी जागरण अभियान पनि हाम्रो एउटा गठन भएको छ। त्यो नारी जागरण अभियानले पनि हामी यो भड्किलो चिज रोक्नुपर्छ, विकृतिहरूलाई रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्रीज्यूको कार्यालयमा ज्ञापन पत्रहरू बुझाएका थियौँ। त्यहाँ कतिपय साथीहरूले विरोध पनि गर्नुभयो, ए भएकाले खान्छन्, भएकाले लाउँछन् भनेर नहुनेले विरोध गर्न पाइन्छ अरे। अब त्यो हजुरहरूले मूल्याङ्कन गर्नुहोस्, म त्यसमा मूल्याङ्कन गर्न चाहन्न। र अन्तमा धेरै यहाँ समयको पनि पाबन्दी छ, हाम्रो प्रमुख अतिथि आदरणीय दिदी पनि अन्त जाने कुराहरू मैले सुनिरहेको छु। र हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको अवसरमा धेरै धेरै शुभकामना दिँदै रमाउनुहोस्, गाउनुहोस्, बजाउनुहोस् भन्दै फेरि पनि त्यो विकृति रोक्न तपाईँ हामी आफैबाट सुरु गर्नुपर्छ। हामी आफू गाउँ र सहर हुँदै यस विकृतिलाई रोक्न चाहिँ प्रयास गरौँ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
वडाध्यक्ष शोभाकर तिम्सिनाज्यूलाई मन्तव्यका लागि म अनुरोध गर्छु।
तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय प्रदेश सांसदज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्नुहुने आदरणीय अतिथिज्यूहरू र यहाँ उपस्थित यो महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी, दाजुभाइहरू, गत वर्ष झैँ यो वर्ष पनि रेडियो हेम्जाले यो तीज महोत्सव आयोजना गरेको छ। खास गरी यी महोत्सवहरू समाज परिवर्तनको निम्ति, चेतना परिवर्तनको निम्ति, व्यवहार परिवर्तनको निम्ति हुनुपर्ने आजको आवश्यकता हो। त्यो अनुसार हामी परिवर्तन हुनुपर्छ। हामी परिवर्तन नभइकन समाज परिवर्तन हुँदैन। कुनै पनि सभा समारोहले हामीलाई कुनै न कुनै कुरा सिकाएर चाहिँ समापन भएको हुन्छ, तर ती कुराहरू हामी यहाँबाट बाहिर निस्केपछि बिर्सन्छौँ। त्यसैले यहाँ तीजको बारेमा, यो पर्वको बारेमा चाहिँ पूर्ववक्ता मित्रहरूले चाहिँ धेरै कुरा राख्नुभयो, महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। अघिल्ला वर्षहरूमा झैँ यो वर्ष पक्कै पनि गहना देखाउने काम चाहिँ नहोस् र अपच हुने गरी खाने काम पनि नहोस्, जसले गर्दा आफैलाई बेफाइदा पुग्न सक्छ। यी खानपिनमा सतर्कता अपनाउँदै र आफ्ना गरगहनाहरू प्रयोग गर्नुहोस्, तर सुरक्षित हिसाबले प्रयोग गर्नुहोस्, सुरक्षित हुनुहोस् र तडक भडकलाई चाहिँ धेरै मान्यता नदिनुहोस्। यही भन्दै यो महिलाहरूको चाहिँ महान पर्व, जसले नयाँ सोच, नयाँ जोस र जाँगर चाहिँ यो चाडले चाहिँ यहाँ महिलाहरू दिदीबहिनीहरूमा निम्त्याओस्, यही शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यूलाई। अब म यहाँहरूसँग केही समय ओझेल पर्न चाहन्छु, किनकि अब हाम्रो यो तीज गीत प्रतियोगिताको कार्यक्रम शुभारम्भ हुँदैछ र यो कार्यक्रमलाई अगाडि बढाउन हाम्रा स्टेसन म्यानेजर परशुराम अधिकारीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।